लम्की लगायत तराई क्षेत्रमा आज बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो लागिरहेको छ। सँगै परिरहेको शीतलहरका कारण जनजीवन प्रभावित भएको छ। चिसो समेत कठ्याङ्ग्रिने गरी बढेको छ। बाक्लो लागेको हुस्सु, कुहिरो र परिरहेको शीतलहरका कारण पैदल यात्री, साइकल यात्री, बिहानी कक्षा पढ्ने बालबालिका तथा विद्यार्थी, सवारी चालकलाई बढी प्रभावित बनाएको छ। एकदमै बाक्लो कुहिरो लागिरहेकाले सवारी चलाउँदा विशेष ध्यान दिन ट्राफिक प्रहरी कार्यालयले चालकलाई आग्रह गरेको छ। निरन्तर बढिरहेको चिसोले बालबालिका तथा ज्येष्ठ नागरिक समेत प्रभावित भएका छन्। यस्तै गाईबस्तु तथा चौपायालाई समेत चिसोले प्रभावित बनाएको छ। आज दिनभर नै लम्की लगायत तराईका अधिकांश ठाउँमा हुस्सु र कुहिरो रहने समेत सम्भावना रहेको छ। आज कैलालीको न्यूनतम तापक्रम 9देखि 11 डिग्री सेल्सियस र अधिकतम तापक्रम 16देखि 18 डिग्री सेल्सियससम्म रहनेछ। बिहान 5 बजे कैलालीको लम्की लगायतका क्षेत्रमा न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहेको थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कैलाली लगायत तराई क्षेत्रमा अधिकांश ठाउँमा कुहिरो र हुस्सु रहनेछ। सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रमा समेत आज दिउँसो बादल लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।